जय मसीह, सालोम। देश विदेशबाट जय मसीह टिभी हेरिरहनुभएका दर्शकहरूको माझमा आज हामीले पास्टर हाम्रो शिबहरि गुरुबालाई लिएर आएका छौँ र आजको हाम्रो अन्तर्वार्ता विशेष गरी चुनाव केन्द्रित हुनेछ। गुरुबा जय मसीह।
जय मसीह, जय नागरिक।
गुरुबा, तपाईँ अहिले नागरिक पार्टीबाट उठ्नु भएको छ, योमा तपाईँ के उठ्नु भएको, कस्तो हो यो बताइदिनु न तपाईँको पार्टी।
म संयुक्त नागरिक पार्टीको वरिष्ठ उपाध्यक्ष हुँ र म अहिले आसन्न प्रतिनिधि सभा 2042 को निर्वाचनको लागि म समानुपातिक उम्मेदवार छु र म खस आर्यन क्लस्टरबाट 2 नम्बरमा मैले मेरो उम्मेदवारी दिएको छु र देशभरिबाट हाम्रो चाहिँ 7 लाख भोट हाम्रो आयो भने हामीले 7देखि 9 जनासम्म सांसद पाउँछौँ।
हजुर हजुर हजुर।
यदि हामीले थ्रेस होल्ड मात्रै कटायौँ, 3 लाख 4 लाख मात्रै भोट आयो भने हाम्रो 4-5 जना सांसद हुन्छन्। र म संसदमा पुग्नको लागि म खस आर्यनबाट 2 नम्बरमा भएको कारणले कम्तीमा पनि 6-7 जना सांसद आउने अवस्था भयो भने म पनि संसद हुन सक्ने सम्भावना छ।
गुरुबा, तपाईँहरूले यो नागरिक संयुक्त नागरिक पार्टी होइन, किन संयुक्त नागरिक पार्टी खोल्नुभयो त?
संयुक्त नागरिक पार्टी, यो संयुक्त नागरिक विभिन्न पार्टीहरू मर्ज भयो, यसमा सामाजिक एकता पार्टी मर्ज भयो, अनि त्यसपछि अरू अरू विभिन्न कति पार्टीहरू थिए, यो लगभग 4-5 वटा पार्टीहरू यसमा मर्ज भएर यो चाहिँ संयुक्त नागरिक पार्टी भएको।
हजुर।
र अहिले नेपालमा चाहिँ अल्पसङ्ख्यक धार्मिक समुदाय तथा अन्य समुदायको आवाज बोल्नको लागि जुर्मुराएर उठ्न खोजेको पार्टी संयुक्त नागरिक पार्टी हो।
हजुर हजुर।
विगतमा हामीले अरू अरू पार्टीहरूलाई भोट दिएर पठायौँ, ती पार्टीहरू संसदमा गएर हाम्रो आवाज बोलेनन्। त्यसकारण चाहिँ अल्पसङ्ख्यकको आवाज संसदमा पुर्याउन यदि अल्पसङ्ख्यक समुदायका मानिसहरू जुर्मुराएर आफै उठेनन् भने हाम्रो पक्षमा कोही पनि बोल्नेवाला छैन। किनभने यो विगतमा हामीले देख्यौँ, हामीले ठुला ठुला पार्टीहरूलाई भोट दिएर जिताएकै हो र संसदमा पनि गए, तर चाहिँ क्रिस्चियनहरूको पक्षमा, अल्पसङ्ख्यक समुदायको पक्षमा, धार्मिक समुदायको पक्षमा कोही पनि बोलेन।
हो।
धार्मिक समुदायको, अल्पसङ्ख्यक समुदायको यिनीहरूको समस्या र मुद्दाहरूलाई कसैले पनि सम्बोधन गरेन। त्यसकारण हामी आफै जुर्मुराएर जानुपर्ने परिस्थिति।
पार्टी खोलेर अगाडि बढ्नुपर्ने भयो।
पार्टी हामीले चाहिँ यो सामाजिक पार्टी जस्तै हो, किनभने यो कुनै धार्मिक एजेन्डामा आधारित छैन।
हजुर हजुर
संयुक्त नागरिक पार्टी यो देशमा भएका सबै मानिसहरूलाई समेट्ने, सबैको हित गर्ने, प्रेम, आशा र विश्वासमा आधारित पार्टी हो। र यो पार्टीले हामीले के को पैरवी गर्छौँ भने हामीले आस्था, अधिकार र अस्तित्वको पैरवी गर्छौँ।
हजुर हजुर हजुर।
हरेक मानिसको आस्था छ, त्यसलाई सम्मान गर्नुपर्छ। हरेक जातीय समुदायको अस्तित्व छ, त्यसलाई सम्मान गर्नुपर्छ र हरेक समुदायलाई हामीले अधिकार सम्पन्न बनाउन पर्छ भन्ने प्रकारको हाम्रो यो महत्वाकांक्षी लक्ष्य लिएर अहिले हामी निर्वाचनमा होमिएका छौँ।
अनि गुरुबा, अहिले यो संयुक्त नागरिक पार्टीको धेरै व्यापक सोसल मिडियाबाट प्रचार भएको छ होइन?
हजुर
कतिजना हाम्रा क्रिस्चियन अगुवा जो अरू पार्टीमा लागेका छन् उनीहरूले चाहिँ विरोध गरिरहेका छन् तपाईँहरूको यो पार्टीले क्रिस्चियनको हकितको लागि लड्ने हामी मात्र हो भनेर झुटो आश्वासन गर्यो, झुटो कुरा गर्यो भन्दैछ।
हजुर।
के तपाईँहरूले झुटो कुरा गरे हो त?
अब म तपाईँलाई यो यथार्थ बताउँछु। हो, अरू पार्टीमा तपाईँहरू जानुहोस्, म नजानु भन्दिनँ। भोलि तपाईँ जब अल्पसङ्ख्यक धार्मिक समुदायको आवाज तपाईँ बोल्न पर्यो भने तपाईँलाई पार्टीले हुइप लगाइदिन्छ, तपाईँ बोल्न सक्नुहुन्न, बोल्नै दिन्न तपाईँलाई।
हजुर हजुर। चुप लाग भन्छ, चुप लाग भन्छ।
तपाईँलाई बोल्नु भयो कि हुइप लगाएको बेलामा तपाईँ बोल्नुभयो भने तपाईँको सांसद पद समेत खारेज गरिदिन्छ। अहिले चाहिँ मलाई यो लिस्टमा राख्यो भनेर तपाईँहरू ठुला कुरा गर्नुहुन्छ, भोलि तपाईँलाई संसदमा पठाउने बेलामा तपाईँलाई ठुलो रकमको माग गर्छन्, हामीलाई थाहा छ होइन। गोल्छाको श्रीमतीलाई पठाउँदाखेरि कति पैसा खाए विगतमा त हामीले देखेका छौँ नि त।
हजुर हजुर।
अनि यिनीहरूले त माखो पनि मारेनन्, यिनीहरूले त माखो पनि मारेनन्। अल्पसङ्ख्यक समुदायको त आवाजको त कुरै छोडिदिनुहोस्। त्यसकारण हामी स्वतन्त्र छौँ, हामी संयुक्त नागरिक पार्टीबाट छौँ र हामीलाई अल्पसङ्ख्यक समुदायको आवाज बोल्नकै लागि हामीले चाहिँ यो पार्टी बनाएको कारणले गर्दाखेरि हामी यो बोल्छौँ, किनभने हामीलाई कसैले हुइप लगाएर रोक्नेवाला छैन।
अनि गुरुबा, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले 17 जना पास्टर, बाहुन पास्टर उठायो भनेर हल्ला व्यापक भएको छ, यो बारे के हो? यो साँचो कुरा हो कि यो झुट हो?
यो फेक हो, झुट, एकदम महाझुट।
झुटको खेती हो?
किनभने त्यहाँ जुन नाम लिस्ट दिइएको छ तिनीहरू एकजना पनि क्रिस्चियन होइनन्। पास्टरको त कल्पनै नगर्नुहोस्।
हामी एकजनालाई पनि चिन्दैनौँ त्यो।
हामी क्रिस्चियन समुदायले एकजनालाई पनि चिन्दैनौँ, तिनीहरू क्रिस्चियन पनि होइनन्।
भनेपछि राजसभाले क्रिस्चियनहरूको भोट तान्नलाई
हो, क्रिस्चियनहरूको चाहिँ नि सहानुभूतिको भोट तान्नलाई ओहो पास्टरलाई टिकट दिएछ भनेर सहानुभूतिको भ्रमको खेती गरेर त्यस हुनाले यिनीहरूको ठग प्रवृत्ति कहाँबाट सुरु भएको छ भन्दा यसैबाट सुरु भएको छ।
17 जना पास्टरलाई दियो भनेर भ्रमको खेती गर्यो।
यिनीहरू ठग र गलत प्रकारको तरिकाबाट चाहिँ मान्छेको भोट कसरी कब्जा गर्न सकिन्छ भनेर रणनीति बनाएछन्, जुनमा कुनै सत्यतै छैन।
पास्टर तपाईँ पनि पास्टर हुनुहुन्छ, सामान्यको तपाईँ उम्मेदवार हो होइन?
हजुर,
र संयुक्त नागरिक पार्टीले कतिजना पास्टर अगुवा उठाएको छ त अहिले नेपाल अधिराज्यभरिबाट?
नेपाल अधिराज्यभरिबाट हामीले समानुपातिकमा हाम्रो 61 जनालाई चाहिँ हामीले उठाएको, त्यसमा 61 जना पास्टर अगुवा होइन,
पास्टर अगुवा नै हो कतिजना? ठ्याक्कै मैले बुझ्न खोजेको कतिजना पास्टर र अगुवा संयुक्त नागरिकबाट उम्मेदवार?
61 जना मध्ये 12देखि 15 जना चाहिँ पास्टर छन्।
ए 12 देखि 15 जना पास्टर मात्र छन्, अरू अगुवा पनि छन्।
पास्टर मात्र, अरू अगुवाहरू छन्, अरू नागरिक पनि छन्, अक्रिस्चियन पनि छन्, विभिन्न छन्, विभिन्न समुदायका छन्।
विभिन्न छन्, तर 15 जना चाहिँ पास्टर मात्र होलान्।
15 जना जति अनुमानित पास्टर मात्रै छन्।
पास्टरहरू मात्र संयुक्त नागरिक पार्टीले उम्मेदवार बनेको छ।
हजुर, उम्मेदवार बनाएको छ।
अनि हाम्रो अब गिटार चिन्ह चाहिँ गिटार हो होइन, गिटार हो।
हजुर, चुनाव चिन्ह गिटार। हजुर,
र अब यो गिटार अब हामी विश्वासीले मात्र होइन, अविश्वासीले पनि बजाउनु पर्ने बेला भएको छ होइन।
हो,
कतिजना अब भनौँ न तपाईँको कति अब चर्चकाहरूले त प्रायः गिटार चुनिहाल्छन् होइन।
हजुर
साथसाथै अरू तपाईँ अब अस्ति रामेछाप जानुभयो होइन, विभिन्न ठाउँ गइराख्नु भएको छ।
हजुर हजुर।
अधिराज्यभरि यो संयुक्त नागरिक पार्टी र गिटार चिन्हको कस्तो छ त प्रचार प्रसार?
अहिले हाम्रो ग्राफ चाहिँ राइजिङमा छ, ग्राफ चाहिँ बढ्दैछ।
बढ्दैछ।
हाम्रो अनुमानित चाहिँ हामीले थ्रेस होल्ड मात्रै कटाउँछौँ कि भन्ने थियो। अहिले हामी 7 लाख माथि भोट ल्याएर हामीले 9देखि 9 जनासम्म, 7देखि 9 जनासम्म संसद हाम्रो सुरक्षित हुन्छ भन्ने कुरामा हामी सुनिश्चित छौँ।
भनेपछि विभिन्न ठाउँ बुझ्दाखेरि लहर बढेको देखियो।
हजुर, लहर बढेको देखियो र अक्रिस्चियन समुदायले पनि हामीलाई भोट हाल्छु भनेर त्यहाँ प्रतिज्ञा गरिराखेका छन्।
के कारणले आकर्षित भयो त धेरै अरू मान्छेहरू पनि?
यो आकर्षणको केन्द्र के हो भने हामीले चाहिँ जनतालाई सर्वोपरि ठानेका छौँ र जनतालाई सम्पूर्ण अधिकार सम्पन्न बनाउने छौँ र जनताको आवश्यकता अनुसारको विकास हामी गर्छौँ।
हजुर।
है, हामीले त बाटो बनाइदिन्छौँ, यहाँ बनाइदिन्छौँ भनेर प्रतिज्ञा गर्दैनौँ।
हजुर।
हामीले यो अल्पसङ्ख्यक समुदायको समस्या के हो, त्यसलाई राज्यले कसरी सम्बोधन गर्नुपर्छ र कसरी सम्बोधन गर्दा उनीहरूको जीवन ठिक हुन्छ, त्यसको लागि हामीले त्यो प्रकारले विकासको मोडल गर्छौँ। जस्तै तपाईँलाई चाहिँ गाउँमा बस्ने एउटा महिलाले एक बिहान चाहिँ नि तपाईँको खाना पकाउँदा, दाउरामा खाना पकाउँदा उहाँले यति धुवाँ खानुहुन्छ कि त्यो धुवाँको लेखाजोखा गर्ने हो भने 100 खिल्ली चुरोट खाए बराबर धुवाँ खानुहुन्छ,
त्यति धुवा खाएर खाना पकाउँदै हुनुहुन्छ।
पकाउँछ। अब त्यो महिलाको लागि विकास के हो भन्दा विकासे चुलो। विकासे चुलो दिनुभयो भने त धुवाँ खानु परेन नि त।
हजुर।
उनको लागि विकास त विकासे चुलो हो नि त। त्यसकारण हामीले मान्छेको स्वास्थ्यलाई पनि हेर्नु पर्यो है, मान्छेको जीवनशैली सजिलो पनि बनाइदिनु पर्यो, जीवन सुखी पनि बनाइदिनु पर्यो, अनि सुविधा पनि दिनु पर्यो।
हजुर। अनि अहिले अब हाम्रो विशेष गरी तपाईँहरू इसाई समुदायबाट हुनुहुन्छ होइन, मण्डलीको पास्टर पनि हो।
हजुर हजुर
चर्चमा भोट माग्नु हुँदैन भनेर पहिले भन्थे होइन, चर्चमा कुनै राजनीतिक कार्यक्रम गर्न मिल्दैन भनेर भन्थे।
हजुर
अहिले यो कुरा फेरिएको छ। अस्ति मात्र तपाईँहरूले आशिष मण्डलीमा एउटा कार्यक्रम गर्नुभयो, त्यसपछि ललितपुरको करसोई चर्चमा नि गर्नुभयो।
हजुर हजुर हजुर।
र यसरी अहिले तपाईँहरूको लागि चाहिँ विभिन्न चर्चमा पनि ल भोट माग्नुहोस् भन्दैछ, यो चाहिँ कसरी सम्भव भयो?
यो के हो भने राजनैतिक पार्टीले राजनैतिक पार्टीको नेतृत्वमा राजनीतिक पार्टीले चर्चमा पार्टीको कार्यक्रम आयोजना गर्दैन, गर्न हुँदैन। तर हामीले पछिल्लो पटक हामीले आशिष चर्चमा गरेको कार्यक्रम चाहिँ गोठालो सङ्गतिले त्यो आयोजना गरेको हो, अनि आशिष चर्चले स्पेस दिएको, अनि आशिष चर्चको पास्टर पनि संलग्न भएको, उनीहरूले यो इसाई क्षेत्रबाट जुन एउटा राजनैतिक कुरा अल्पसङ्ख्यकको आवाज उठाउनलाई अभियान चलाएका साथीहरूलाई तपाईँहरूको विचार के छ भनेर विचार प्रस्तुत गर्न दिए। त्यो पार्टीले कार्यक्रम गरेको त होइन, गोठालो सङ्गतिले गरेको। अब कसैले मलाई कुनै कार्यक्रममा बोलाउँछ र तपाईँले आफ्नो विचार राख्नुहोस् भन्यो भने मैले राख्न नपाउने होइन। तर मण्डली भवनभित्र पार्टीले चाहिँ कुनै प्रकारको कार्यक्रम आयोजना गर्दैन।
भनेपछि गर्दैन, तर पास्टर भएको नाताले तपाईँहरूलाई तपाईँको विचार बोल्न दियो,
पास्टर भएको कारणले तपाईँहरूले आफ्नो विचार प्रस्तुत गर्नुहोस्, यो विचार के छ, हामीले पनि भोट हाल्न पाउनुपर्छ हो।
तपाईँहरूलाई किन भोट दिने हामीले भनेर सोधेपछि तपाईँहरू बोल्न बाध्य भयो।
सोधेपछि होइन, सोध्नु पनि भयो, उहाँहरूले कार्यक्रम आयोजना गर्नुभयो, हामी त बोल्न मात्रै गएको हो नि त।
ए, बोल्न जानुभयो। र अनि यसको व्यापक विरोध गर्दै थिए नि कतिजना थियोलोजियनदेखि लिएर चर्चका पास्टरहरूले यस्तो चाहिँ गर्न नहुने, चर्चलाई चाहिँ अलिकति राजनीतिक थलो बनाए भनेर व्यापक विरोध भयो नि त।
यो कस्तो हुन्छ भने है, सुरु सुरुमा नेपालमा चाहिँ जब क्रिस्चियनिटी आयो, पत्रिका पढ्न हुन्न, रेडियो सुन्न हुन्न, टेलिभिजन हेर्न हुन्न, सिनेमामा गएर फिल्म हेर्न हुँदैन, यो पाप हो भन्थे।
हजुर। फिल्म हेर्न हुँदैन। हजुर,
अहिले क्रिस्चियनहरूले फिल्म बनाउन लागे,
आफै डाइरेक्टर भएर आफै लगानी गरेर।
आफै डाइरेक्टर भएर। कसैले विरोध गरेका छैन, गरेको छ कसैले?
हजुर हजुर।
किनभने हामीले समाजमा जनचेतना एउटा जगाउनु पर्ने अवस्था थियो, त्यो गरे। अब राजनैतिक रूपमा हामी अगाडि बढेनौँ भने हाम्रो एजेन्डा कोही बोल्दैन। संसदमा क्रिस्चियनहरूले चिहान पाएनन्, क्रिस्चियनहरू अन्यायमा परे, कोही बोल्या छ अहिलेसम्म?
पर्यो भनेर कोही बोल्दैन।
तपाईँले एउटा मलाई देखाउनुहोस्, रोस्टममा उभिएर क्रिस्चियनहरूको एजेन्डा यो हो, यिनीहरू ठुलो समुदाय छन्, 30 लाख माथि छन्, यिनीहरूलाई पनि राज्यले चाहिँ मतलब राख्नुपर्छ भनेर अहिलेसम्म कोही बोल्या छ?
कोही बोल्दैन। अनि अब अहिले अस्ति हाम्रो यो छिमेकी वडामा मैले चर्च बनाउनलाई बजेट दिनु पर्यो भन्दाखेरि उहाँहरूले चाहिँ तपाईँको त बजेट विदेशबाट आउँछ भनेर उहाँहरूले भन्नुभयो होइन।
हजुर, हो,
अब यस्तो अवस्थामा हामी छौँ र भोट दिनु बेला हामीले दिनुपर्ने उनीहरूलाई, अनि चर्च बनाउनलाई बजेट चाहिँ विदेशबाट आउँछ भनेर उनीहरूले ठाडो जवाफ दिन्छन्। अब त्यस्ता नेताहरूलाई, त्यस्ता पार्टीहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ अब त्यसलाई दबाब दिन पनि संयुक्त नागरिक पार्टी चाहियो।
हामीले भोट दिनु पर्यो।
संयुक्त नागरिक पार्टीलाई तपाईँहरूले भोट दिनुभयो भने राज्यले दिने सुविधा हामीले चर्चसम्म पुर्याउँछौँ। यदि मन्दिरले पाउँछ, गुम्बाले पाउँछ भने चर्चले किन नपाउने?
मन्दिर बनाउनलाई करोडौँ करोड चर्च पैसा निक्लिने, चर्च बनाउनलाई एक रुपियाँ ननिस्किने,
एक रुपियाँ पनि। चर्च त कसैको साझा होइन, व्यक्तिगत होइन नि, यो त साझा हो, साझा थलो सबै जनताको, जो पनि आउन सक्छ।
व्यक्तिगत हुँदैन, साझा थलो हो। हजुर हजुर
त्यसकारण चर्चलाई राज्यले लगानी गर्नुपर्छ, किनभने चर्चले समाजमा धेरै कुरा सुधार गरिराखेको छ, रूपान्तरण गरिराखेको छ।
हजुर हजुर। तसर्थ हाम्रो भोट गिटारमा चाहिँ हुनुपर्छ भन्ने हो यो यसपालि
मैले चाहिँ यो मेरो आवाज सुन्नुहुने सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई म जय मसीह टिभी मार्फत मैले बिन्ती अनुरोध के गर्छु भने तपाईँहरूको अमूल्य मत यसपालि समानुपातिक तर्फको यदि प्रत्यक्ष उम्मेदवार छन् भने पनि दिनुहोला।
जयमसी टिभी मार्फत। हजुर।
यदि त्यो तपाईँले दिनलाई तपाईँलाई अप्ठ्यारो हुन्छ भने तपाईँको गोप्य मतदान हो, तपाईँले गिटार चुनाव चिन्हमा तपाईँको अत्याधिक मत प्रयोग गरी संयुक्त नागरिक पार्टीका प्रत्यक्षमा उठ्नुभएका उम्मेदवार लगायत समानुपातिकका उम्मेदवारहरूलाई अत्याधिक बहुमतले विजयी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आदरणीय दर्शकहरू, हामीले विगतका दिनमा काङ्ग्रेसलाई भोट दियौँ, एमालेलाई भोट दियौँ, माओवादीलाई भोट दियौँ, साथसाथै विभिन्न पार्टीहरूलाई भोट दिएर हाम्रा भोटहरू मिसयुज गरेका छौँ। र यसपालि हाम्रा दाजुभाइहरू मात्र होइन, पास्टर अगुवा नै संयुक्त नागरिक पार्टीमा बढीभन्दा बढी उठेको कारण गिटार चुनावमा तपाईँहरूले भोट दिएर सहायता गर्नुहोस् भनेर म अगापे चर्चको पास्टर वीरेन्द्र धनुषे जयमसी टिभी मार्फत अनुरोध गर्दछु। गुरुबा, के छ अरू भन्नुपर्ने?
धन्यवाद। फेरि पनि गिटार चुनाव चिन्हमा तपाईँले अत्याधिक मतदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद। जयमसी।
जय मसीह।